नमस्कार, विश्रान्ति अपडेटको साथमा म सृजना खुलाल। विश्रान्ति अपडेट तपाई प्रत्येक दिन साँझ 7 बजे रेडियो लालीगुराँस 105.2 मेगाहर्ज, रेडियो खबरपालिका 88.7 मेगाहर्ज, रेडियो खबरपालिकाको फेसबुक पेज र खबरपालिका न्युज युट्युब च्यानलबाट पनि सुन्न र हेर्न सक्नुहुनेछ। विश्रान्ति अपडेटमा हामी विश्रान्ति वृद्धाश्रमलाई सहयोग गर्नुहुने महानुभावहरूको नाम तथा उहाँहरूले गर्नुभएको विषयको बारेमा जानकारी गराउँछौँ। आज विश्रान्ति मन्दिरमा सुनसरी धरान उपमहानगरपालिका 17 रत्नचोक निवासी पिता कमल लिम्बू, माता श्रीमती लक्ष्मी राईको सुपुत्री दिया लिम्बूको आज मिति 2081 पौष 26 गते शुक्रबारका दिन 32 वर्ष पूरा गरी 33औं वर्षमा प्रवेश गर्नुभएको शुभ दिनको शुभ अवसरमा उहाँको दीर्घायु एवं सुस्वास्थ्य र समृद्धिका लागि यस संस्थामा आश्रित ज्येष्ठ नागरिकहरूका लागि आलु 45 केजी, चामल 25 केजी, दाल 5 केजी, तेल 1 कार्टुन, प्याज 10 केजी, टमाटर 7 केजी, लसुन आधा केजी, अदुवा 3 केजी, मटर कोसा 3 केजी र फ्रुटी 3 कार्टुन समर्पण गर्नुभएको छ। त्यसैगरी धरान उपमहानगरपालिका 18 रत्नचोक निवासी मणिराज राई, श्रीमती देवी राईको सुपुत्री दीपिका राईको आज मिति 2081 पुष 26 गते शुक्रबारका दिन 34 वर्ष पूरा गरी 35औं वर्षमा प्रवेश गर्नुभएको शुभ जन्मदिनको शुभ अवसरमा उहाँको सुस्वास्थ्य, दीर्घायु एवं समृद्धिका लागि यस संस्थामा रहनुभएको वृद्ध ज्येष्ठ नागरिकहरूका लागि चाउचाउ 2 कार्टुन र बिस्कुट 4 दर्जन समर्पण गर्नुभएको छ। साथै वीरबहादुर भुजेल र जगत बहादुर भुजेलबाट रु 5000 रुपियाँ र दीपिका राई धरान 18 बस पार्कबाट रु 2005 रुपियाँ संस्थागत सहयोग गर्नुभएको छ। विश्रान्ति वृद्धाश्रमको लागि सहयोग गर्नुहुने सम्पूर्ण दाताप्रति आश्रमको तर्फबाट सुख, शान्ति, पेसागत क्षमता अभिवृद्धिको लागि भगवान विश्रामेश्वर महादेवसँग प्रार्थना गर्दछौँ। साथै उहाँहरूलाई धन्यवाद पनि ज्ञापन गर्दछौँ। जय विश्रान्ति।